पोखरा हामी आएको थियौँ र अलिकति हामी जुन सबै यहाँको प्रहरी प्रशासन सबैले धेरै ठुलो सपोर्ट पनि भएको छ। र गिभिनाको चाहिँ नि आमा प्लस फेरि भाइ यिनीहरू अहिले यहीँ हुनुहुन्छ उहाँहरू होइन, सबैजना हाम्रो प्रहरी अस्पतालका प्रशासन सबैजना आउनु भएको छ। अब कसैलाई देख्ने भेट्ने मौका छैन तर पनि हामीलाई उहाँहरूले आउनुहोस्, सानो एउटा भिडियो गर्नुहोस् भनेर एउटा भन्नुभएको छ। के तपाईँको भिडियो गिभिनालाई अहिले देखाउनु मिल्ने भएर हामी देखाउँथ्यौँ, तर गिभिनासँग अघि नै हामीले कुरा गऱ्यौँ। ऊ चाहिँ एकदम विक्षिप्त अवस्थामा छिन् र देश कार्यालय जानुपर्ने ठाउँमा निवेदन लेखेर पोस्टमार्टम पहिला गरौँ भन्ने खालको कुरा। पोस्टमार्टम अब हुँदैछ एकैछिनमा त यहाँ।
तपाईँलाई हामीले गिभिना मगरको घटना, उहाँको आमाको निधनपछि र यो निधनसँगै उहाँलाई अर्को एउटा शोकको घडी परेको छ। भाइले पनि आत्महत्या गरेको भन्ने छ। घरमै झुन्डिएको अवस्थामा उहाँको शव बरामद भएको छ र यति बेला मणिपाल अस्पतालमा उहाँको पोस्टमार्टमको प्रक्रिया चलिरहेको भन्ने कुरा आएको छ। सामाजिक अभियन्ता विनय जङ बस्नेत र उहाँकी श्रीमती पूजा विश्वकर्मा बस्नेत यति बेला पोखरामा हुनुहुन्छ। र उहाँको त्यो शरीरमा त्यस्तो चोटपटक रहेको भन्ने त्यस्तो केही प्राप्त छ कि अथवा चोटपटक चाहिँ देखिएको छैन प्रारम्भिक कुरा बुझ्दाखेरि?
आमाको शवलाई हामीले हेऱ्यौँ, त्यो चाहिँ एकदम व्यवस्थित छ होइन, टाउको फुटेको छ, टाउको दुवै।
होइन, भाइको शवको कुरा मैले गरिरहेको। अब आमा यो घटनाको अलिकति छानबिन नै गर्नुपर्ने प्रक्रियाबाट अगाडि प्रहरीले बढाइराखेको भन्ने कुरा पनि आएको छ। के छ मणिपाल अस्पतालको परिसर र उहाँहरूको आफन्तजनसँग पनि विनयजङ बस्नेत र पूजाजीले कुरा गर्नुभएको भन्ने कुरा आएको छ। हामी तपाईँलाई उहाँहरूसँग गरेको कुरा, उहाँको आफन्त, प्रहरी प्रशासनले के भनिराखेको छ, डाक्टरहरूबाट के कुरा आइराखेको छ, हामी तपाईँलाई राख्नेछौँ। आमाको त सीसीटीभी फुटेज पनि रिभिल भएको छ होइन?
कसको भाइ? भाइको त ह्याङ्गिङ हो, ह्याङ्गिङ भइसकेपछि अलिकति घाँटीहरूमा अलिकति त्यो डोरीको दागहरू त भइ नै हाल्छ होइन। त्यो बाहेक अरू हामीले त्यस्तो देखेनौँ, किनभने 12-1 बजीसम्म आफ्नो घर परिवारसँग आफ्नो
हजुर
सम्पर्कमा भएको भए
साथीहरूसँग सम्पर्कमा भएको व्यक्ति अब घर गए म सुत्छु भनेर गएको मान्छे आफ्नै घरको छतको त्यो डोरीमा झुन्डिँदाखेरि त पक्कै पनि त्यस्तो हामीले देखेनौँ अहिलेसम्म होइन।
हजुर हजुर
लास चाहिँ
प्रहरीले अनुसन्धान गरिरहेको कुरा हो।
हजुर
यो कुरालाई चाहिँ प्रहरीले अनुसन्धान गरिसकेपछि पोस्टमार्टम रिपोर्टहरू आइसकेपछि पक्कै पनि यो कुराहरूको बाहिर आउँछ नै।
तर पोस्टमार्टम गर्ने कुरा चाहिँ चाँडै होस् भन्ने चाहन्छु।
हजुर। जस्तो साथीभाइसँग कुरा हुँदा चाहिँ कस्तो के अलिकति विक्षिप्त अवस्थामै हुनुहुन्थ्यो कि कस्तो कन्डिसनमा हुनुहुन्थ्यो अरे, त्यो बुझ्ने प्रयास। दाइ नमस्ते। नमस्ते।
नमस्ते, पूजा बोल्छ हामी लास घरमा छौँ हामी।
ए ठिक छ। पोखराको खबर के छ यति बेला? अलिकति दुःखद परिस्थितिबाट गुज्रिराखेका छौँ होइन, हजुरहरू पनि त्यहीँ हुनुहुन्छ क्यारे। के छ पोखराको माहौल अहिले? गिबिनाजीको अवस्था कस्तो छ?
एकदम पक्कै पनि यति बेला हामी शवगृहको बाहिर छौँ। यो चाहिँ मणिपाल अस्पताल जहाँ चाहिँ गिभिना मगरले गुमाउनु भएका आमाको शव र हिजो मात्र फेरि उहाँले सुसाइड गर्नुभएको छ, उहाँको भाइको शव पनि यही अस्पतालभित्र छ।
हजुर हजुर
हामी यति बेला पोखरामा व्यवसायिक शव व्यवस्थापनको कामको लागि आएका थियौँ र हामीले पनि यो घटना हिजो सुन्यौँ।
हजुर
सुन्दाखेरि एकदम धेरै दुःख लाग्यो र यति बेला गिभिना दिदी जो चाहिँ आदरणीय दिदी हुनुहुन्छ उहाँलाई चाहिँ मातृशोक पनि लागेको छ, एउटा भाइ पनि गुमाउनु भएको छ।
हजुर
त्यो पीडामा यति बेला उहाँ हुनुहुन्छ र उहाँसँग हामीले कुराहरू गऱ्यौँ। कुरा गरिरहँदाखेरि उहाँ त अहिले के भन्न सक्ने स्थितिमा नै हुनुहुन्न, किनभने आफ्नो घरको माया गर्ने आमा र भाइ उहाँले गुमाउनु भएको छ।
हजुर
उहाँलाई चाहिँ हामीले सान्त्वना दिँदै नघट्ने घटना घटिसक्यो, किनभने मान्छेको मृत्यु भएको छ, मृत्यु सबैको छ। हामीले गुमाइसकेको मान्छेलाई चाहिँ अब हामीले चाहिँ यसलाई स्वीकार गर्नुपर्छ भनेर सम्झाइ बुझाइ गरिरहेका छौँ र अहिले हामी उहाँसँगकै सम्पर्कमा छौँ र उहाँ पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ।
हजुर।
हामी यति बेला
लास भित्र छ
जस्तो त्यो घटना चाहिँ हिजो अब दुर्घटनामा परेर आमाको निधन भयो होइन, त्यो एउटा शोकबाट
अस्पतालको छ।
भाइ
गुज्रिन नपाउँदै भाइ पनि फेरि अस्पतालबाट बिहान हराएको भन्ने थियो, अहिले फेरि मृत भेटियो भन्ने कुरा आएको छ। त्यो चाहिँ कसरी के भएको रहेछ?
गएको
होइन, यस्तो उहाँ अस्पतालबाट हराएको भन्दाखेरि पनि उहाँ चाहिँ बेलुका घर जानुभएको रहेछ।
प्रहरीको अनुसार त्यो भयो
घरमा 1 बजेसम्म आफ्नो साथीभाइहरूसँग घर नजिकै बसिरहनु भएको रहेछ र 1 बजेपछि आफ्नै घरको त्यो हुन्छ नि माथि यसो छानाको के भन्छ
हजुर
छतमा
छतमा उहाँले चाहिँ आत्महत्या गर्नुभएको रहेछ।
हजुर
यो चाहिँ हामीले पछि थाहा पायौँ होइन।
प्रहरीले भन्नुभयो।
हजुर
प्रहरीले भनिसकेपछि यहाँको प्रहरीहरूले हामीलाई भन्नुभयो, एकदम दुःख लाग्यो।
हजुर
उहाँले किन त्यो आत्महत्या गर्नुभयो, के कारणले गर्नुभयो त्यो त अझै पनि हामीलाई थाहा छैन होइन।
हजुर
पक्कै पनि अनुसन्धानको दायरामा त रहन्छ नै र आमा छोराको एकैपटक ज्यान जानु यो चाहिँ एकदम धेरै दुःखको कुरा हो।
हजुर। जस्तो यो विषयमा चाहिँ उहाँको परिवारसँग अथवा गिबिनाजीसँग बुझ्ने कोसिस गर्नुभयो?
पक्कै नै हामीले कुराकानी गऱ्यौँ, कोसिस पनि गऱ्यौँ। यति बेला उहाँ भन्न सक्ने स्थितिमा नै हुनुहुन्न, किनभने उहाँको भर्खर मात्र विवाह भएको हप्ता दिन पनि भएको छैन। उहाँको विवाह लगत्तै उहाँले चाहिँ आमालाई गुमाउनु भयो, भाइलाई गुमाउनु भयो। अहिले उहाँ के भन्न सक्ने र बोल्न सक्ने स्थितिमा हुनुहुन्न, एकदम ठुलो चोट उहाँलाई पुगेको हुनाले हामीले चाहिँ उहाँसँग कुराकानी त गरिरहेका छौँ, तर पनि उहाँले कति भन्न सक्ने स्थिति नै छैन, किनभने यो चोट
हजुर।
अघि नै भेटेर आइयो, तर भेट्न पनि बोल्न सकेको अवस्थामा छैन।
गहिरो चोट हो। पक्कै पनि एकदम उहाँलाई चाहिँ धेरै ठुलो चोट परेको छ, त्यही भएर उहाँले चाहिँ यो बारेमा केही भन्न सक्ने, केही सुनाउन सक्ने स्थिति नै छैन।
लास यहीँभित्र छ।
भनेको उहाँको त्यो शरीरमा त्यस्तो चोटपटक रहेको भन्ने त्यस्तो केही प्राप्त छ कि अथवा चोटपटक चाहिँ देखिएको छैन प्रारम्भिक कुरा बुझ्दाखेरि?
आमाको शवलाई हामीले हेऱ्यौँ, त्यो त एकदम व्यवस्था छ होइन, टाउको फुटेको छ, टाउको दुवै।
होइन, भाइको सबको कुरा मैले गरिरहेको। अब आमाको त सिसिटिभी फुटेज पनि रिभिल भएको छ होइन?
कसको भाइ? भाइको त ह्याङ्गिङ हो, ह्याङ्गिङ भइसकेपछि अलिकति घाँटीहरूमा अलिकति त्यो डोरीको दागहरू त भइ नै हाल्छ होइन, त्यो बाहेक अरू हामीले त्यस्तो देखेनौँ, किनभने 12-1 बजीसम्म आफ्नो घर परिवारसँग आफ्नो
हजुर
सम्पर्कमा भएको
साथीहरूसँग सम्पर्कमा भएको व्यक्ति अब घर गएर म सुत्छु भनेर गएको मान्छे आफ्नै घरको छतको त्यो डोरीमा झुन्डिँदाखेरि त पक्कै पनि त्यस्तो हामीले देखेनौँ अहिलेसम्म होइन।
हजुर हजुर
लास चाहिँ
प्रहरीले अनुसन्धान गरिरहेको कुरा हो, यो कुरालाई चाहिँ प्रहरीले अनुसन्धान गरिसकेपछि पोस्टमार्टम रिपोर्टहरू आइसकेपछि पक्कै पनि यो कुराहरूको बाहिर आउँछ नै।
हजुर
तर पोस्टमार्टम गर्ने कुरा चाहिँ चाँडै होस् भन्ने चाहन्छु।
हजुर। जस्तो साथीभाइसँग कुरा हुँदा चाहिँ कस्तो के अलिकति विक्षिप्त अवस्थामै हुनुहुन्थ्यो कि कस्तो कन्डिसनमा हुनुहुन्थ्यो अरे, त्यो बुझ्ने प्रयास भयो तपाईँहरूबाट?
नर्मल
त्यस्तो कन्डिसन भन्दा पनि आमाको त्यो घटना भइसकेपछि उहाँलाई दुःख त थियो होला होइन। पक्कै पनि आमा अस्पतालको आइसियुमा हुनुहुन्थ्यो, आइसियुमा अब आमालाई आइसियुमा राखिसकेपछि कसैलाई भेट्न पनि दिँदैन। अब आमा अस्पतालमा हुनुहुन्छ, म घर गएर आउँछु भनेर गएको व्यक्ति होइन, घरमा जस आफ्नो सबै साथीहरूसँग चाहिँ आमाको बारेमा कुराहरू गरेर जस आफ्नो साथीभाइहरूसँग चाहिँ आफू जसरी सधैँ बस्ने गर्नुहुन्थ्यो त्यसरी नै बसेको व्यक्ति भन्ने खालको कुराहरू आइसकेको छ। अब एक्कासी के भयो कस्तो भयो त्यो त अझसम्म पनि कसैले के भन्न सकेकै छैन, कसैले यो शङ्का पनि गर्नुभएको थिएन कि उहाँको भाइले पनि यसरी आत्महत्या गर्नु होला भनेर होइन।
सरले कुरा गर्नु
कारण अझसम्म खुल्न आएको छैन, फेरि छिटै खुल्छ होला, खुल्न पनि पर्छ होइन, किनभने 81 मान्छेले किन आत्महत्या गर्न पुग्यो, के कारण पुग्यो होइन, अथवा कसैको के तनाव अथवा के समस्या भएर गरेको हो कि भन्ने खालको कुराहरू त प्रहरी अनुसन्धानबाट छिटै खुल्न आउँछ र खुल्नु पनि पर्छ भन्ने कुरा।
हजुर हजुर
के हुन्छ प्रहरी पनि
हजुर। जस्तो त्यो सिसिटिभी फुटेज पनि रिभिल भएको छ नि, त्यो पनि त्यो चाहिँ त्यो घटनास्थलकै हो रहेछ कि के रहेछ, त्यो केही पत्ता भयो?
हो
पक्कै पनि त्यो घटनास्थलकै हो होइन, र हामीलाई चाहिँ प्रहरीले भनेअनुसार दुवै घटनास्थलबाट प्राप्त भएको सिसिटिभी हो भन्नु भएको छ र यो कुराहरूमा चाहिँ प्रहरीले एकदम अनुसन्धान गरिरहनु भएको छ गम्भीर तरिकाले।
हजुर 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 हजुर। भनेको त्यो ट्रक चाहिँ अनियन्त्रित भएर द्रुत गतिमा आइराखेको स्थिति रहेछ कि के रहेछ?
त्यही हो यो
त्यो सिसिटिभी फुटेजहरू हेर्न भ्याउनु भयो बाँकी त्योभन्दा अगाडिको?
भन्नु मैले बुझेँ।
मापसे गाडी अनियन्त्रित होइन नि त,
हजुर।
होइन
होइन, स्पिड त्यो द्रुत गतिमा देखिन्छ नि होइन?
गाडीमा जो व्यक्तिले गाडी चलाएको थियो
चालकले मापसे गर्नुभयो भन्ने कुरा छ, सरहरू यहीँ हुनुहुन्छ। अब यही सब कुराहरू अहिले सबै
ए ए ए चालकद्वारा मापसे प्रयोग गरिएको भन्ने छ है। भनेको गाडीको स्पिड चाहिँ लिमिट क्रस थियो भन्ने कुरा बुझ्नु पर्यो होइन?
हो धेरै नै स्पिड थियो, स्पिड धेरै थियो
हजुर हजुर। त्यो बत्ती बल्दा बल्दै 81 आएर ठोकिएको स्थिति छ होइन?
हो।
भनेको यति बेला शोकाकुल अवस्थाबाट पोखरा गुज्रिरहेछ, तपाईँहरू पनि त्यहीँ हुनुहुन्छ होइन?
हजुर पक्कै पनि यति बेला पोखरावासीहरू दुःखमा हुनुहुन्छ, किनभने एउटा समाजसेवी दिदी गिभिना मगर जसले चाहिँ पोखरामा रहेर धेरै सामाजिक कामहरू गर्नुभएको थियो र उहाँले चाहिँ आफ्नो आमा आफ्नो परिवारलाई गुमाउँदाखेरि पक्कै पनि यहाँको व्यक्तिहरू चाहिँ यति बेला दुःखद घडीमा हुनुहुन्छ।
हजुर
एउटा राम्रो मान्छेले केही गर्छु भन्दा भन्दाखेरि एकदम धेरै समस्याहरू आइपर्छन्।
हजुर
यो चाहिँ उहाँको घर परिवारभित्रको समस्या एकदम ठुलो समस्या हो, जसलाई चाहिँ एउटा छोरीलाई जन्म दिएर छोरीलाई चाहिँ एउटा सामाजिक कार्यमा अगाडि बढाउनु भयो, सामाजिक कर्म गर्नुपर्छ भनेर सिकाउनु भयो।
हजुर हजुर
आज त्यही आमा सँगै नरहँदाखेरि, त्यही आमालाई गुमाउनु पर्दाखेरिको पीडा त पक्कै पनि सबैजनालाई छ। हामीलाई पनि एकदम धेरै दुःख लागेको छ। हामीले गर्व गर्थ्यौँ गिभिना मगर दिदी भनेर, गिभिना मगर भनेर, तर आज उहाँले आफ्नो आमा गुमाइरहँदाखेरि पक्कै पनि एउटा आमा भनेको आमा नै हो, त्यो आमा जाँदाखेरि चाहिँ धेरै दुःख हुन्छ।
हजुर हजुर हजुर।
यहाँ चाहिँ धेरैजना शोकमा हुनुहुन्छ यति बेला।
जस्तो उहाँको आमा चाहिँ के घर अगाडि नै दुर्घटनामा पर्नु भएको हो कि अथवा कतै जाँदै गर्दाखेरिको अवस्था रहेछ त्यो?
पक्कै पनि विनय सरले भन्नुहुन्छ।
होइन, उहाँ चाहिँ नि छोरीलाई भेट्न जाँदाखेरि भन्ने कुरा आयो, छोरीको बिहा गरेको भर्खर, अनि घरबाट त्यहाँसम्म भेट्न जाँदाखेरि भन्ने खालको कुरा आएको छ अहिलेसम्म।
हजुर हजुर हजुर
प्रहरी सरहरू पनि यहीँ हुनुहुन्छ।
हजुर।
पनि
प्रहरीको चाहिँ कुरा के छ ठ्याक्कै तपाईँले भन्न मिल्ने जति कुरा यदि भन्न मिल्छ भने?
अहिले प्रहरी सरहरूले बोल्न मान्नु भएको छैन,
हजुर
प्रहरी सरहरूले अब यो पोस्टमार्टम पछि नै पोस्टमार्टम रिपोर्टहरू आइसकेको छ र अहिले सबै प्रक्रियाहरू पुरा हुँदैछन्।
तर पोस्टमार्टमको हामीले कागजहरू बनायो हाम्रो संस्थाले।
हजुर
प्रक्रिया पश्चात सबै प्रक्रियाहरू पुरा गरिसकेपछि मात्रै प्रहरीहरूले बोल्न मिल्छ भन्नुभएको छ।
हजुर हजुर
र उहाँले चाहिँ अब छिटै यो बारेमा अनुसन्धानको सबै क्रियाकलापहरू सकिसकेपछि उहाँ पनि बोल्नुहुन्छ र पोस्टमार्टमको लागि गर्दै हुनुहुन्छ, प्रक्रियाहरू पनि पुरा गर्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ प्रहरीहरूले अहिले चाहिँ के भन्न सक्ने स्थिति अथवा बोल्न सक्ने स्थिति
तर छोराको मृत्यु र आमाको जुन एउटा त्यो दुर्घटना छ अनुसन्धान भन्ने यहाँ प्रहरी प्रशासनको कुरा छ।
हजुर। भनेको अनुसन्धान गर्नुपर्ने पाटोबाट पनि यसलाई हेरिएछ है घटनालाई।
छोराको मृत्यु धेरै धेरै ठुलो तरिकाबाट प्रहरी प्रशासनले कानुनको तर्फबाट यसलाई हेरिरहेको छ।
हजुर
आमाको मृत्यु भइसकेपछि छोराको चाहिँ कसरी मृत्यु भयो, छोराले किन आत्महत्या गर्यो अथवा घरमा गएर भन्ने कुरा चाहिँ प्रहरीले एकदम
हजुर
लुकेको रहस्य केही न केही छ भन्ने खालको कुरा हो।
लुकेको रहस्य धेरै छ भन्ने कुरा
हजुर
किनभने आमाको एक्सिडेन्ट पछि अस्पतालसम्म आएर आमालाई आइसियुसम्म राखेर आमालाई हेरेर घर फर्किएका ती व्यक्तिले एक्कासी किन त्यसरी आत्महत्या गरे भन्ने खालको कुरा पनि छ।
हजुर।
पक्कै पनि यो कुराहरू त खुल्छ अथवा खुल्नुपर्छ
भनेको यो घटना झन्डै हप्ता दिन अगाडि विवाह भयो होइन,
गर्दै।
हो।
गिभिनाजीको विवाहको खुसीमै हुनुहुन्थ्यो उहाँ होइन, त्यो पोस्टहरू
हो
हजुर
आइरहेको थियो, भिडियोहरू आइरहेको थियो।
हजुर
भर्खरै काठमाडौँ आइपुगेँ भनेर एउटा भिडियो पनि पोस्ट गर्नुभएको थियो हिजो मात्रै नै होइन, कति ठाउँमा जान बाँकी नै थियो नि त उहाँहरू नयाँ दम्पति।
हो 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 हो।
त्यो खुसीको माहौलमा एकैपटक यो वज्रपात पर्यो है, यो कसरी सम्हाल्छिन् होली त गिभिनाले भन्ने पनि आम जनमानसको कौतूहलता छ होइन।
हजुर
सामाजिक काम गर्ने मान्छे, सबैलाई आश्रित गरिराखेको मान्छे जसरी तपाईँहरू लागिराख्नु भएको छ नि, त्यस्तो मान्छेलाई यो खालको वज्रपात पर्दाखेरि त कसरी सहन्छिन् होली होइन भन्ने छ।
हजुर।
उहाँले अब कसरी सहनुहुन्छ होला जस्तो लाग्छ?
हामीले भेट्यौँ,
मैले दुवैजनालाई अनुरोध गरेँ।
पक्कै पनि आफूलाई जन्म दिने आमा गुमाउँदाखेरिको पीडा धेरै हुन्छ र आफूलाई सम्हाल्न पनि गाह्रो हुन्छ। तर हामीले चाहिँ सामाजिक काम गरिरहेको व्यक्तिले चाहिँ यो कुराहरूलाई चाहिँ स्वीकार गर्न सक्नुपर्छ, किनभने हाम्रो मृत्यु छ, हामी जो कोही पनि मरेर जाने हो। आज म बोलिरहेको छु, म मर्नुपर्छ। गिभिना आदरणीय दिदी गिभिना मगर हुनुहुन्छ, उहाँ आफै एउटा सामाजिक कर्ममा लागेको व्यक्ति, उहाँ पनि मरेर जानुपर्छ। म आफै मर्नुपर्छ भनिसकेपछि मैले अरू कसैको मृत्युलाई पनि स्वीकार गर्नुपर्छ भनेर चाहिँ उहाँले बुझ्न जरुरी छ। भर्खर मात्रै उहाँको विवाह भएको, यो फेरि पनि म भन्दैछु कि विवाहको माहौलमा उहाँको हप्ता दिन पनि भएको छैन, आफ्नो परिवारसँग रमाउँदै नयाँ परिवार जोड्नु भएको छ उहाँले भर्खरै मात्रै।
यही भित्रै हुन्छ।
त्यो परिवारसँग रमाउन घुलमिल गर्न बाँकी नै थियो, रमाइरहनु भएको थियो। तर एक्कासी यो वज्रपात पर्दाखेरि पक्कै पनि उहाँले सहन सक्नु भएन, के बोल्न सक्ने स्थितिमै नभएको व्यक्ति हामीले आफ्नै आँखा अगाडि देख्दाखेरि एकदम धेरै दुःख लाग्यो। एउटा जो चाहिँ समाजको लागि, सामाजिक कार्यको लागि, समाज सेवाको लागि भनेर दौडिरहेको त्यो व्यक्तिले आज आफ्नो घर परिवारको मान्छेलाई, परिवारलाई गुमाउँदाखेरि धेरै पीडामा छ र उहाँले चाहिँ अब सहन सक्नुपर्छ, आफ्नो आमाको मृत्युलाई स्वीकार गर्न सक्नुपर्छ। हो, दुःख हुन्छ, सहन सकिँदैन, तर हामीले कति दिन रुने, कति दिन हुन्छ नि त, अब मलाई छोडेर गयो म कसरी बस्ने भनेर कति दिन बस्ने त होइन। हामीले के गर्नु छ समाजमा, केही छाप छोड्नु छ, एउटा सामाजिक काम गरिरहेको मान्छेले यो कुराहरूलाई स्वीकार गर्दै अगाडि बढ्नु जरुरी छ। यति बेला धेरै ठुलो चोट पनि परेको छ। हुन त हामीलाई भन्न जति सजिलो छ, परेको मान्छेलाई सहन त्यति नै गाह्रो छ, तर सहन सक्ने क्षमता भगवान्ले दिनुपर्छ। एउटा चोट मात्रै होइन, दुईटा दुईटा चोट परेको छ, जसले चाहिँ आफ्नो भाइलाई एकदम धेरै माया गर्नुहुन्थ्यो, आमालाई माया गर्नुहुन्थ्यो। त्यो आमा र भाइले छोडेर जाँदाखेरिको पीडा त पक्कै पनि छुट्टै नै हुन्छ, तर पनि सहनुपर्छ, भगवान्ले त्यो क्षमता प्रदान गर्नुपर्छ र आफ्नो ज्यान गुमाइसकेको आमा र भाइको चिर आत्मा शान्तिको कामना हामीले गर्नुपर्छ र भगवान्ले पनि ती आत्माहरूलाई चाहिँ एउटा राम्रो ठाउँमा बास अवश्य पनि दिनुहुनेछ। किनभने एउटा होइन आफ्नो छोटो आयु लिएर आउनुभएका ती व्यक्तिहरू होइन, सबै चिजहरू भगवान्को हातमा छ क्या। भगवान् नै जन्मिनुपर्छ, जन्मेर यति समय तैँले बाँच्नुपर्छ, तैँले आफू बाँचिरहँदाखेरि यस्तो यस्तो खालको क्रियाकलापहरू गर्नुपर्छ भनेर बताउनु भएको हुन्छ अरे। र हामी मर्ने भनेको भगवान्को इच्छाले जाने हो, आउने पनि भगवान्को इच्छाले हो।
हजुर
त्यो कुराले गर्दाखेरि चाहिँ यो कुराहरूलाई स्वीकार गर्दै अब अगाडि बढ्न जरुरी बढ्नु पनि पर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
सरहरू सबै सरहरू पनि
र अहिले दुःखमा हुनुहुन्छ, दुःखद घडीमा हुनुहुन्छ, हामीले केही गर्न नसके पनि हामी चाहिँ यो मणिपाल अस्पतालसम्म आइपुगेका छौँ र उहाँलाई चाहिँ हामीले केही गर्न नसके पनि एउटा सान्त्वना चाहिँ अवश्य पनि दिन्छौँ।
यहाँ सबै सरहरू हामीसँग सरहरू
त्यो चाहिँ हामीले दिनुपर्छ।
सबै सरहरू यहाँ हुनुहुन्छ होइन।
हजुर।
यति बेला हामी अगाडि नै छौँ।
हुन्छ, समयको लागि आभार व्यक्त गरेँ। अन्त्यमा विनयजीबाट पनि मैले थोरै कुरा जान्न चाहेँ। यो घटनाक्रम यति दुःखद छ, कहाली लाग्दो स्थिति बन्यो होइन, पीडाबाट गुजिराखेकी ती एकजना भर्खरै बेहुलीको भेषमा हामीले हिजो मात्रै देखेको मान्छे आज यो वज्रपातबाट यो एकदमै पीडादायी अवस्थाबाट गुजिरहेकी छिन्। एउटा मात्रै होइन, आमापछि अर्को भाइ पनि गुमाएकी छिन् होइन। अब संसारै एक्लो भए जस्तो अवस्थाबाट पक्कै उनी गुजिराखेकी होलान्। हामी सबैले आमाको र भाइको आत्माको चिर शान्तिको कामना पनि गरौँ।
त्यो दुःखद
अन्त्यमा के भन्नुहुन्छ विनयजी?
होइन, धेरै धेरै धन्यवाद। जसरी पोखरा हामी आएको थियौँ र अलिकति हामी पोखरा सबै यहाँको प्रहरी प्रशासन सबैले धेरै ठुलो सपोर्ट पनि भएको छ। र गिभिनाको चाहिँ नि आमा प्लस फेरि भाइ, भाइ यहीँ हुनुहुन्छ उहाँहरू होइन, सबैजना हाम्रो प्रहरी अस्पतालका प्रशासन सबैजना आउनु भएको छ। अब कसैलाई देख्ने भेट्ने मौका छैन, तर पनि हामीलाई उहाँहरूले आउनुहोस्, सानो एउटा भिडियो गर्नुहोस् भनेर एउटा भन्नुभएको छ। तपाईँको भिडियो गेबिनालाई अहिले देखाउनु मिल्ने भएर हामी देखाउँथ्यौँ, तर गेबिनासँग अघि नै हामीले कुरा गऱ्यौँ, ऊ चाहिँ एकदम विक्षिप्त अवस्थामा छिन् र डिएसपी कार्यालय जानुपर्ने ठाउँमा निवेदन लेखेर पोस्टमार्टम पहिला गरौँ भन्ने खालको कुरा। पोस्टमार्टम अब हुँदैछ, एकैछिनमा यहाँ पोस्टमार्टमको तयारी छ। त्यो पत्र हामीले के गर्न सकिन्छ गऱ्यौँ।
हजुर,
त्यही भएर चाँडै पोस्टमार्टम भइसकेपछि दुइटै शव, आमा र छोराको शव, गिभिनाको आमा र भाइ सबलाई चाहिँ पोस्टमार्टम गर्ने भन्ने कुरा छ। यतिखेर हामी यही दुइटै हुनुहुन्छ, पोस्टमार्टम अब तयारी हुँदैछ। योभन्दा बढी त के छ, दुःखद कुरा हो, मृत्यु छ, तर कस्तो संयोग पर्यो, एउटा मृत्यु पनि दुःखद मृत्यु भयो। र गिभिना बहिनीलाई त्यही हो, भगवान्ले यो हुन्छ नि सहन सक्ने क्षमता दिउन् र आत्माको चिर शान्तिको काम।
हस्, समयको लागि आभार व्यक्त गर्छौँ। फेरि हामी जोडिन्छौँ तपाईँसँग है।
हस् हस्।
हस्।